नेपालीमा डर लाग्ने कथा तथा घटना भन्ने च्यानल हन्टेड नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन थिच्नुहोस्। आज पनि बुढापाकाहरूको विश्वास उत्तिकै बलियो छ। राति भएपछि खोला नाला वा पँधेरो काहीँ कतै नगएकै राम्रो मानिन्छ। रातिको समयमा त्यस ठाउँतिर नकारात्मक शक्ति देखा पर्ने र नकारात्मक गतिविधि हुन्छन् भनिन्छ। यो घटना चाहिँ गाउँकै एउटा आन्टीसँग पँधेरोमा घटेको घटना हो। यो घटना सम्झिँदा पनि आङै सिरिङ्ग हुने गर्छ। आउनुहोस् सुरु गरौँ हन्टेड नेपालको दोस्रो श्रृङ्खला। मेरो नाम रिता। यो घटना चाहिँ मलाई मेरो हजुरबुबाले सुनाउनु भएको पुरानो घटना हो। हजुरबुबाको पालामा घटेको सत्य घटना हो यो। अहिले त बुबा पनि बुढो भइसक्नुभयो। पहिलेका मान्छेहरू चाहिँ बिहान चाँडै उठ्ने र बिहानको घरधन्दा सकेर उज्यालो हुँदा त खेतबारीमा काम गर्न गइसक्ने गर्ने गर्थे। निकै दुःख गर्नु पर्थ्यो रे। अहिले चाहिँ आधुनिक युग र विकाससँगै धेरै सहजता भएको छ। हाम्रो हजुरबुबाको घरभन्दा अलि टाढा नै थियो रे त्यो आन्टीको घर। त्यो आन्टी भने निकै मेहनती थिइन् रे। त्यति बेला पानीको दुःख नै थियो गाउँमा, त्यसैले अलि छिट्टो गए पानी पाइने, नत्र पालो कुरेर लाइन बसेर पानी लिएर आउनु पर्थ्यो रे। त्यसैले गर्दा त्यो आन्टी पनि त्यो दिन अलि छिट्टै पानी लिन जानुभएछ। अरूलाई बोलाइ बस्दा ढिला हुन्छ, बरु एक्लै जान्छु, मलाई चाहिँ कहिले बोलाएका छन् र यी छिमेकीहरूले भनी एक्लै डोको र गाग्री लिई जानुभएछ। त्यति बेला गाउँमा टेलिफोन पुगेकै थिएन, कोही कसैको हातमा मात्र हुने गर्थ्यो टेलिफोन। टर्च लाइट बालेर आन्टी जाँदै हुनुहुन्थ्यो। पँधेरा पुग्नुभन्दा अगाडि नै अलि टाढैबाट पँधेरोमा मान्छे भएको जस्तो खलङ बलङ र लुगा धोएको जस्तो लुगालाई बेसरी भुइँमा पछार्दै पिटेर धोइरहेको आन्टीले सुन्नु भएछ। ढिलो पो उठेछु कि क्या हो, पानी सकाए होलान्, पानी नभएको बेला लुगा धुने को चाहिँ होला भन्दै आन्टी छिटो छिटो पँधेरातिर लाग्नु भएछ। जब आन्टी पँधेरोलाई अलि अलि देख्न थाल्नुभयो, त्यो आवाज पनि कम हुँदै गयो। पँधेरोमा पुग्दा एउटा केटी मान्छे कुनामा बसी कपडा धोइरहेकी रहेछन्। ए कान्छी, पानी नभएको बेला किन लुगा धोएकी तिमीले? गाउँलेले थाहा पाए भने अहिले जरिवाना तिराउँछन्, कराउँछन् तिमीलाई, थाहा छ कि छैन? कि थाहा भएर धुन आएको हो कि थाहा नभई धुन आएको हो? आन्टीले त्यस लुगा धोइरहेकी केटी मान्छेलाई सोध्नुभएछ, तर त्यसले केही जवाफ नै दिइनछ। आफ्नै धुनमा लुगा धोइ नै बसिछ त्यो केटी मान्छे। आन्टी पनि आफ्नो गाग्री भर्न लाग्नुभयो। गाग्री भर्दै को रहेछ यो भन्दै त्यसको अनुहार हेर्न खोज्दै हुनुहुन्थ्यो। कुनामा बसेकी र ढाड मात्र यता फर्काएकोले गर्दा देख्नै सक्नु भएनछ। र आन्टी घर जान गाग्री डोकोमा हालेर नाम्लो मिलाउँदै, ए कान्छी, छिटो छिटो धोएर जाऊ, अरूले देखे भने तिमीलाई गाली गर्छन्, जरिवाना तिराउँछन् है भनेर आन्टीले फेरि पनि भन्नुभएछ। तर त्यो केटीले सुनेको नसुने चाहिँ गरेपछि आन्टीले लौ जेसुकै गरोस् भनी त्यहाँबाट जान लाग्नु भएछ। जब आन्टी डोको बोक्न लाग्नुभयो, त्यो डोको त त्यहीँ अड्किएको जस्तो, जति बल गर्दा पनि आउँदै नआउने। फेरि अर्को सजिलो ठाउँमा डोको सारी फेरि बोक्न लाग्नु भएछ, तर जति बल गर्दा पनि डोको अगाडि आउँदै नआउने। आन्टी पनि लौ न अचम्मै भयो भन्दै प्रयास गर्दै बस्नुभयो। ए कान्छी, आऊ त अलिकति धकेलिदेऊ, मैले त बोक्नै सकिनँ भनेर आन्टीले त्यो लुगा धोइराखेकी केटीलाई भन्नुभएछ। र त्यो केटीलाई वास्ता नगरी डोको मिलाउँदै बोक्न खोज्दै गर्दा त्यो केटी मान्छेले धकेलिदिएछ। लौ धन्यवाद कान्छी, छिटो गरेर जाऊ भनी आन्टी घर लाग्नु भएछ। अलि पर पुगेपछि आन्टीलाई त कस्तो कस्तो लागेर मनमा अनेक कुरा खेल्न पो लागेछ। त्यो केटी मेरै छेउमा आएर घचेडेर पठाउँदा समेत मैले त्यसको अनुहार किन हेरिन होला भनी आफैमा अचम्म पर्नु भएछ। ल त नि होस्, जे भयो भयो भनी आन्टी घरतिर लाग्नु भएछ। तर आन्टीको मन भने शान्त हुनै सकेन। त्यही कुरा मनमा खेलि नै रहेछ। एक्कासी पछाडिबाट कोही मान्छे आफूतिर आउँदै गरेको जस्तो पाइलाको आवाज सुन्नुभएछ आन्टीले।
कोही मान्छे पछि पछि आएको जस्तो लागेर पछि फर्केर हेर्दा कोही नहुनु, तर आफूले अगाडि पाइला चालेपछि आफै पछाडि कोही नजिकै आएको जस्तो जिउ सिरिङ्ग हुन लागेछ आन्टीको। त्यस्तै हुँदा हुँदै पनि आन्टी घर पुग्नु भएछ। डोको बिसाएर पानीभित्र लाग्न लाग्दा त आन्टीले नसोचेको अपत्यारिलो कुरा देख्नु भएछ। त्यो बोक्न नसकी नसकी ल्याएको पानी अब हेर्दा त गाग्री रित्तै पो रहेछ। त्यो सब देखेर आन्टी साह्रै डराउनु भएछ। डोको र गाग्री त्यहीँ फाली भित्र कोठामा ड्याम्म ढोका लगाई पस्नु भएछ। होइन किन उज्यालो नभएको आज, के भइरहेको छ भन्दै डराउँदै घडी हेर्दा त भर्खर रातिको 2:30 पो भएको रहेछ। आन्टी डराउँदै मसँग के के भयो भनेर सम्झाउँदै भगवानको नाम जप्न थाल्नुभएछ। आधी बाटोबाटै पँधेरोमा हल्ला सुनिनु, तर त्यहाँ पुग्दा केटी मान्छे मात्र हुनु, अनि नबोल्नु, डोको अड्किनु र कोही पिछा गरेको जस्तो हुनु, यो सबै मलाई तर्साएको हो भनेर आन्टीले बुझिसक्नु भएछ। एक्कासी बाहिर कोही आएको जस्तो आवाज आएछ। आन्टी चाहिँ अलि डराएकोले गर्दा चुपचाप सुनेर खाटमा बस्नुभएछ। बिस्तारै बिस्तारै त्यो आवाज ढोकाको अगाडि नै आएको जस्तो आन्टीलाई महसुस भएछ। किन किन आन्टीलाई बाहिर जाउँ जाउँ लागेछ र आन्टी टोलाएर ढोका खोल्न बिस्तारा जाँदै हुनुहुँदो रहेछ। एक्कासी कसैले ढोकामा बेसरी हानेको आवाजले आन्टी झसङ्ग हुनुभएछ। लौ कहाँ जाँदैछु म भनी फेरि डराई डराई बेडमा बस्नु भएछ। कहिले ढोका हान्ने त कहिले जस्तामा कोही हिँडेको जस्तो गर्न लागेछ त्यो मान्छे। एक्कासी बाहिरबाट कोही केटी मान्छेको आवाजमा ए दिदी पानी लिन जाम भनेको आवाज पो आयो। कस्तो अनौठो आवाज, आफूले कहिले नसुनेको र डरलाग्दो। यसले त मलाई खानी नै भई आज मेरो अन्तिम दिन रहेछ भनी खाटमुनि लुकेर डराउँदै बस्नु भएछ त्यो आन्टी। यतिकैमा आन्टी त्यहीँ निदाउनु भएछ। बिहान बिउजिँदा त आफूलाई खाटमुनि पाउँदा अचम्ममा पर्नु भएछ। होइन म कसरी खाटमुनि सुतेछु भनी उठ्न खोज्दा त आन्टीको जिउ दुखेर हिँडडुल गर्न समेत नसक्ने हुनुभएछ र बिस्तारै रातिको घटना पनि याद आएछ। हे कुलदेउता धन्य हो, बचायौ तिमीले मलाई भन्दै बाहिर निस्किनुभयो। राति बाहिरै फालेको रित्तो गाग्री र डोको भने त्यहाँ थिएन। यहीँ त छोडेको थिएँ, कसले लगेछ भनी अचम्ममा पर्नुभयो। केही समयपछि आन्टी त न बोल्न सक्ने न आँखा हेर्न सक्ने। बेसरी मुटु दुखेपछि आन्टी त त्यहीँ बेहोस हुनुभएछ। आन्टी एक्लै बस्ने भएकोले कसैको सहारा नै पाउनु भएन। भगवान दाहिने भन्ने कि के भन्ने। त्यही समयमा गाउँकै एउटा जमदारनी आज मेरो काम गर्न आउँछ कि त्यो ठुली भनी बोलाउन जाँदा त आँगनमै मुर्छा परी बसेको देख्नुभएछ। लौ न नि चिसो भुइँमा किन सुतेको भन्दै बोलाउनु भएछ। तर केही जवाफ नदिएपछि जमदारनी आत्तिँदै गाउँलेहरूलाई जम्मा पारी आउनुभएछ। त्यति बेला कोही बिरामी परेमा पहिला जान्नेलाई देखाइन्थ्यो, केही सिप नलागेपछि मात्र अस्पताल लगिन्थ्यो। त्यहाँ पनि जान्नेले फुकफाक गरेपछि आन्टीले आँखा खोल्नुभएछ। आन्टीको होस आएछ। त्यसपछि के भएको थियो तँलाई, किन बेहोस भएकी भनेर जान्नेले सोधेपछि आन्टी त बेसरी डरलाग्दो गरी रुन पो लाग्नु भएछ। त्यस्तो रुवाई सुनेपछि गाउँलेहरूलाई पनि जिउ सिरिङ्ग भए जस्तो जिउमा काँडा उठेर डर लाग्न लागेछ। त्यो रुवाई सुन्ने बित्तिकै जान्नेले यसलाई आत्मा चढेछ भनी बुझिहाल्नु भएछ। ल दुई तीनजना आएर यो ठुलीलाई दह्रो समातेर राख है भनेर जान्नेले भन्नुभयो। गाउँका केही महिलाहरूले आन्टीलाई समाती राख्नुभयो। जान्ने चाहिँ आफ्नो शक्तिलाई जगाउँदै मन्त्र पढ्दै अक्षता हान्दै हुनुहुन्थ्यो। आन्टी त रिसाउँदै ओइ जमदारनी तँलाई छाड्दिन, तैँले मेरो आहारा लुछिस् भन्दै चिच्याउँदै रिसले दारा किट्दै आँखा राता राता पारी झम्टिन पो लाग्नु भएछ। त्यति भन्ने बित्तिकै गाउँलेहरू त डराएर भाग्न थालेछन्।
जान्नेले पनि हत्तपत्त म छु यहाँ, म रहन्जेल तिमीहरूलाई यसले छुन पनि सक्दिन भनेर भन्नुभएछ र गाउँलेहरू डराई डराई भए पनि बस्न थालेछन्। जान्नेले त एक्कासी कुचो मगाएर त्यो आन्टीलाई कुचोले पिट्दै को होस् त, के खान आए कि भन्दै गाली गर्दै कराउन पो लाग्नुभयो। तेरो शक्ति यति हो भनी हाँस्न पो लाग्नुभयो त्यो आन्टी। कि त छैनस् कि म छैन भनी जान्ने सबै देवी देवता पुकार्दै काम्न पो लाग्नुभयो। गाउँलेहरूलाई पनि डर लागेको थियो, किनकि माहौल नै त्यस्तै बनेको थियो त्यति बेला। त्यसपछि मैले भनेको नमाने तँलाई यहीँ भस्म पारिदिन्छु भनी खै आगो ल्याऊ भन्नुभयो जान्नेले। गाउँलेहरूले पनि आगो बाली लौ त नि गुरु, जे छ हजुरकै हातमा छ भनेर अगुल्टो दिएछन्। मार्छु तँलाई, यहीँ भस्म हुन्छेस् भनेपछि त्यो आन्टी त रुँदै मान्छु मान्छु, मलाई नजला नजला भन्न थाल्नु भएछ। तर मेरो शर्त छ, मेरो शर्त पुरा गरे मात्र छोडेर जान्छु भन्दै एक टकले जान्नेलाई हेर्दै बस्नु भएछ त्यो आन्टी। जान्नेले पनि उसको शर्त अनुसार खुसी पारी पठाए। त्यसपछि आन्टी पनि साधारण चाहिँ हुनुभयो, तर बोल्नु चाहिँ भएको थिएन। केही हुँदैन, अब केही समयमा छोडेर जान्छ, नडराउ भनेर जान्नेले अरूलाई भन्नुभयो। हुन चाहिँ के भएको रहेछ गुरु भनी सोधेछन् गाउँलेहरूले। त्यसपछि जान्नेले ठुलो दशाबाट बचिन् यिनानी, यिनीलाई त कालो मसानले खाइसकेको रहेछ, धन्न बेलैमा चाल पायौँ, नत्र हामीले केही गर्न सक्दैनथ्यौँ। ए ठुली, कसरी तिमीलाई यस्तो भयो भनी सोध्न थाल्नुभयो। आन्टीले पनि यस्तो यस्तो भयो भनी सबै कुरा भन्नुभयो। आन्टीको कुरा सुनेपछि सबैको मुखमा प्रष्ट डर देख्न सकिन्थ्यो। ए ठुली, अब नडराउ, केही हुन्न, तिमीले देखेको त्यो केटी मान्छे मान्छे थिइन, कालो मसानको रूप लिई आएकी थिई त्यहाँ। त्यसैले तिमीसँग दोहोरो कुरा गरिन, तिमीले त्यसको अनुहार देखेनौ। यदि त्यो बोलेको भए र झुक्किएर मात्रै पनि अनुहार सिधा परी देखेको भए तिमीलाई त्यहीँ खान्थ्यो जान्नेले भने। जान्नेले त्यति भनेपछि सबैको मुखबाट बोली नै बन्द भयो। एकाएक वाल्ल परी जान्नेको कुरा सुनि नै बसे। मेरो डोको र गाग्री यहीँ बाहिर थियो, कसैले देख्यौ भनी आन्टीले सोद्धा एउटा दाइले के भन्छ यो ठुली, तेरो डोको र गाग्री त पँधेरोमा छ, हामीले त पानी भरेर कतै गएकी होला भनेर वास्ता नै गरेनौ भन्नुभयो। मैले पानी लिएर आएको थिएँ र यहीँ बाहिर फालेको भ्रम मात्र रहेछ क्यारे भनेर आन्टी त्यत्तिकै सोची बस्नुभयो। जान्नेले पनि गाउँलेलाई सम्झाउँदै राति एक्लै नहिँड्नु भन्नुभयो। आज पनि त्यो आन्टी रात परेपछि बाहिर समेत निस्किनुहुन्न। यो घटना सुन्दा मेरो त मुटु नै चिसो भयो। सुन्दा त डर लाग्यो भने झन् त्यो भोग्ने मान्छेलाई कस्तो भयो होला। के साँच्चै त्यो केटी कालो मसानको अर्को रूप थिए होला त? बोलाउँदाखेरि नबोलेको अनि आन्टीको डोको अड्काएर बोक्नै नसक्ने पारेको त्यही कालो मसानले नै होला सायद। डोको घचेटी पठाउनु तर केही नबोल्नु, आन्टीलाई पिछा गर्नु र घरमा पानी लिन जाउँ भन्दै बोलाउनु त्यही कालो मसानले नै बोलाएको होला त। घर पुगी गाग्री हेर्दा रित्तै हुनु, पानी नै नहुनु, भोलिपल्ट पानी भरेकै अवस्थामा पँधेरोमै गाग्री हुनु। आखिर त्यो डोको र गाग्रीको सट्टा त्यही मसानलाई नै बोकेर घर लगेकी थिइन् होला जस्तो लाग्छ मलाई। नत्र घर लगेको पानी कसरी रित्तो हुन्छ, कसरी डोको र गाग्री फेरि त्यही पँधेरोमा हुन्छ, सोच्दा पनि साह्रै डर लागेर आउँछ। धन्न आन्टीको दिन बलियो रहेछ। आज पनि त्यो पँधेरोमा राति कोही जानै सक्दैन, किनकि त्यहाँ गएपछि आफै डर लागेर आउँछ, कसैले चिहाएर हेरेको झैँ लाग्छ, एक्कासी मुटुको धड्कन बढेको झैँ लाग्ने गर्छ। आज पनि त्यो ठाउँमा एक्लै जान डराउने गर्छन् मान्छेहरू। आशा छ आजको श्रृङ्खला तपाईहरूलाई अलिअलि भए पनि मन पर्यो होला। हन्टेड नेपालको यो दोस्रो श्रृङ्खला भएकोले यसमा कमी कमजोरी निकै हुन सक्छन्। आउने एपिसोडहरूमा सुधार गर्दै जाने नै छौँ। हन्टेड नेपाल च्यानललाई सब्सक्राइब गरेर हाम्रो सानो परिवारमा जोडिन हुन अनुरोध गर्दछु। अब आउने तेस्रो श्रृङ्खलामा फेरि भेट्ने नै छौँ।